सर, अब पछिल्लो 2-3 दिन यता लगानीकर्ताहरू अर्थमन्त्री, गभर्नर, धितोपत्र बोर्ड सबैलाई भेटेर एउटा एक किसिमको सुझाव पनि दिइराख्नु भएको छ, आफ्ना माग पनि राखिराख्नु भएको छ।
हजुर।
के छन् अहिलेको स्थितिमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के छन् बजारको लागि?
अब यस्तो छ, त्यसमा मैले पनि ती मागहरू हेरेँ होइन, त्यसमा दुई चारवटा जुन मागहरू इम्पोर्टेन्ट छ त्यो उहाँहरूको लास्टमा छ र त्यो चाहिँ प्रायोरिटीमा छैन जस्तो हुनुपर्ने हो।
हजुर, जो फर्स्टमा हुनुपर्ने थियो।
जस्तो फर इक्जाम्पल पहिलो भनेको एसएमई प्लेटफर्म आउनुपर्छ, त्यसले चाहिँ तपाईँको नयाँ किसिमको युवाहरूलाई पनि एक किसिमको स्टार्टअपको लागि पनि प्रमोट गर्छ र युवाहरूलाई एउटा नेपालमै बस्ने वातावरण पनि हुन्छ र एट the same time एक किसिमको त्यो स्पेकुलेसन अथवा एउटा एन्जल इन्भेस्टर एक किसिमका खालका यस्ता खालका इन्भेस्टरहरू बिग रिच ठुलो ठुलो इन्भेस्टरहरू वेल्थ इन्भेस्टरको लागि चाहिँ त्यो एउटा र स्मल इन्भेस्टरको लागि भनौँ न एउटा रिस्क लिने खालको इन्भेस्टरहरूलाई चाहिँ त्यो चाहिँ राम्रो प्लेटफर्म बन्छ। त्यो भयो। अर्को कुरा चाहिँ तपाईँको अप्सन होइन, अप्सन इमिडिएटली ल्याउनुपर्छ हाम्रो मार्केटमा होइन। यदि मार्केटले तपाईँको ड्राइभ गर्ने हो भने चाहिँ अप्सनहरू ल्याउनुपर्छ। अनि त्यस्तै तपाईँको यो के अरे इटिएफहरू होइन र अलि डाइभर्सिफाइड खालका तपाईँको फन्डहरू जस्तो बन्डलाई कसरी प्रमोट गर्ने, बन्डमा प्रमोट गर्नको लागि तपाईँको अब कर को दायरालाई बाट पनि यसलाई एड्रेस गर्ने कि होइन, अनि बन्डमा लगानी गर्नलाई कसरी हामीले इन्करेज गर्ने, अनि यस्ता खालका जुन छ। अनि अर्को अब भनौँ न अब हुन त इन्ट्राडेको कुराहरू पनि बिस्तारै ल्याउनुपर्छ, मार्जिन ट्रेडिङको बिस्तारै कुराहरू तिनीहरू ल्याउनुपर्छ। ती कुराहरूमा चाहिँ बिस्तारै बिस्तारै तपाईँको नीतिगत रूपमा सुधार ल्याउँदै इम्प्लिमेन्ट गर्दै अगाडि बढ्नुपर्ने हो। ती कुराहरूमा म पनि समर्थन गर्छु।
हजुर,
तर अब यो अन्नेसेसरी कुराहरू भनौँ न तपाईँको यो 25 करोडको क्यापले गर्दाखेरि यस्तो हुन्छ होइन, अरू अरू कुराहरू यो जुन छ नि सर्ट टर्ममा के अब ब्याङ्क तथा वित्तीय संस्थालाई लगानी गर्न दिने होइन, अर्को गर्न दिने, अर्को गर्न दिने, यो भनेको खालि के हो भनेपछि यो त स्पेकुलेटिभ माइन्डसेट मात्रै हो हेर्नुहोस् होइन।
भयो। हजुर हजुर,
अब फन्डामेन्टली तपाईँको चेन्ज भएको छैन कुनै पनि होइन, अर्थतन्त्र नै तपाईँको चेन्ज भएको, अर्थतन्त्रमा चेन्जहरू आउनु पऱ्यो नि त केही कुराहरू।
हो
र अनि इन्फ्रास्ट्रक्चर अथवा सिस्टममा सेक्युरिटी क्यापिटल मार्केटको त्यसमा पो चेन्ज आउनु पऱ्यो होइन।
सर, सरले एसएमएसको कुरा पनि निकाल्नुभयो, भारतले पनि एसएमएस लागू गरिसकेको रहेछ 16मा कि 17मा यस्तोमा।
हजुर हजुर हजुर
हाम्रोमा पनि एउटा कार्ययोजना कि नीति के बन्यो भन्ने सुनिएको थियो, तर त्यो अगाडि बढ्न सकेन। किन सर यो ल्याउनु जरुरी थियो?
अब यो यस्तो छ हेर्नुहोस्, तपाईँको धेरै हाम्रो कार्ययोजना त अब धेरै आउँछन् होइन, अनि तर त्यसमा चाहिँ तपाईँको कार्यान्वयनमा चाहिँ एकदमै कम आउँछन्।
हजुर
हेर्नुहोस्, म त के भन्छु भने चाहिँ सिस्टमेटिक तरिकाले जाउँ होइन, र बिस्तारै लङ टर्म भिजन बनाएर इमिडिएटली के गर्नुपर्छ, मिडियम टर्ममा के गर्नुपर्छ, लङ टर्ममा के गर्नुपर्छ होइन, त्यो तरिकाले जानु जरुरी हुन्छ कि। अब यहाँनिर समस्या तपाईँको एकातिर छ, जस्तो भनौँ न समस्या के छ भनेपछि मुख्य समस्या अर्थतन्त्रमा समस्या छ कि होइन, अर्थतन्त्रमा कन्फिडेन्सकै कमी छ होइन, र क्रेडिट एक्सपान्सन नै हुन सकेका छैन होइन इमिडिएटली के।
हजुर,
अब यसको मुख्य कारण के हो त भनेपछि तपाईँको इन्भेस्टरमा कन्फिडेन्स नै छैन।
छैन
त्यस कारण त्यो कन्फिडेन्स बिल्डअप गर्नलाई होइन, अब तपाईँको पुँजी परिचालन गर्नको लागि अनि जस्तो सरकारी तर्फबाट, अब प्राइभेट सेक्टरले त त्यो गर्दैन हेर्नुहोस् तुरुन्तै, सरकारी तर्फबाट हामीले त्यसलाई प्रायोरिटी दिएर अनि बिस्तारै बिस्तारै अरू अरू जस्तो भनौँ न इनोभेटिभ प्लेटफर्महरू होइन, इनोभेसनमा जाने अनि इनोभेटिभ प्रडक्टहरू ल्याउने होइन, त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने गभर्मेन्टको एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर 0.1% छ जम्मा तपाईँको यो एक वर्षमा 0.1% एक महिनामा होइन, यति मात्रै छ।
हो अहिले हो एक महिनामा।
अब मुख्य लगानीकर्ता लगानी त गभर्मेन्टले पनि लगानी गर्न सकिरहेको छैन होइन। त्यस कारण यी कुराहरूलाई बिस्तारै भनौँ न एउटा एक किसिमले त्यो एड्रेस गर्दै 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 गएर इनोभेटिभ प्रडक्टमा चाहिँ बल्ल त्यसपछि हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।